पोर्चुगलले अहिले आएर एकदमै नराम्रो निर्णय गरे। त्यो के हो त भन्दाखेरि 18,000 आप्रवासी नाम लिस्टमा चढिसक्यो। किन नाम लिस्टमा चढ्यो भन्दाखेरि पोर्चुगलबाट चाहिँ अब तुरुन्तै डिपोर्ट गर्ने भनेर पहिलो लटमा यो सातामा मात्रै 45,074 जना चाहिँ सुरु भइसक्यो भनेर उनीहरूले भनिसकेको छ। र टोटल्ली निकाल्नै पर्छ भनेर चाहिँ 8,000 जना चाहिँ एकदमै रेडी अवस्थामा भनेको छ र 18,000 चाहिँ अब निकालिहाल्ने र फिङ्गर गरेर बस्ने पेपर अध्ययन गरेकोहरू अझै 1,10,000 जना छ, अझै 18,000 भन्दा माथि थपिन सक्ने भनेर चाहिँ यहाँको सरकारले बताइसकेको छ। एकदमै दुःखको कुरो, कतिवटा देशबाट सङ्घर्ष गर्दै आयो, धेरै लाखौँ पैसा तिरेर आयो, लाखौँ सङ्घर्ष गर्दै आयो, धेरै ऋणमा परेर आयो। यति बेला फेरि पोर्चुगलमा 2 वर्ष, 2.5 वर्ष, 3 वर्षमा फिङ्गर गरेर बसेको साथीहरू कसै निकाल्यो भने एकदमै दुःखको कुरा हो है। कस्तो मान्छेलाई निकाल्दैछ त? सबैलाई त निकाल्दैन, कस्तो कस्तो मान्छेलाई निकाल्दैछ त भन्दाखेरि तपाईहरुले केही त सुनिसक्नुभयो होला। सबै डिटेल्सको लागि चाहिँ मेरो यो युट्युब च्यानलमा जानुहोस्, त्यहाँ मैले हालिदिएको छु। यो भिडियो फेसबुकमा हाल्दाखेरि अलि त लामो हुन्छ, त्यो भएको हुनाले गर्दाखेरि त्यहाँ गएर हेर्नुहोस् को को पर्यो, कस्तो कस्तो मान्छेलाई चाहिँ पार्दैछ र को को चाहिँ नेपालतिर जाने भयो र कस्तो देशबाट आउनेलाई चाहिँ यस्तो समस्यामा पार्यो। एसिया, अफ्रिका, EU 6 कन्ट्रीबाट आउनेहरूलाई पनि यो ठुलो समस्या परेको छ, त्यहाँ गएर हेर्नु होला है त, अनि सबै कुरा थाहा हुनेछ तपाईँलाई। Thank you so much.